अधिकार सम्पन्न राष्ट्रिय महाधिवेशनले पारित गरेर आइसकेको चिज र पार्टीले महाधिवेशनले पारित गरेको विधान यही हो भनेर सार्वजनिक गरिसकेपछि यो विधान पारित गरेको हो कि होइन भनेर क्वेसन गर्ने ठाउँ राख्नु हुँदैन। मेरो बुझाइ, मैले फेरि पनि भन्छु कि ऐतिहासिक प्रथम राष्ट्रिय महाधिवेशनले पारित गरेको विधान हो भनेर पार्टीको औपचारिक संरचना मार्फत सार्वजनिक भएको विधान पार्टीको विधान हो। यो हामीले स्पष्ट बुझ्नुपर्छ। दोस्रो कुरा तपाईँले जे भन्नुभयो कि मैले अघि पनि भने यो विधान निश्चित व्यक्ति लक्षित विधान होइन। त्यो विधानले इङ्गित गरेको पदको सन्दर्भमा त्यो पदमा भोलि अरू कुनै व्यक्ति पनि पुग्न सक्छ। पार्टीका जो यो संरचना अन्तर्गत आएर त्यहाँ पुग्नुहुन्छ सबै त्यो पुग्ने ठाउँ हो। त्यसो हुनाले गर्दाखेरि अहिले प्रधानमन्त्रीज्यूलाई लक्षित गरियो भनेर जे भाष्य स्थापित गर्न खोजेको छ गलत छ। यो कोही माथि लक्षित छैन, तर पार्टीका साधारण सदस्यदेखि त्यो संरचनासम्म भोलि पुग्ने सबैप्रति लक्षित विषय हो कि सरकार पनि पार्टीभन्दा बाहिर बेलगाम चाहिँ हुन सक्दैन, प्रधानमन्त्री पनि हुन सक्दैन, मन्त्री पनि हुन सक्दैन।